साथी यहाँनिर तपाईँले एउटा 20 फिटको बाटो देखिरहनु भएको छ। हेर्नुहोस् त, यो बस्तीमा रहेको 20 फिटे बाटो देखिरहनु भएको छ नि, यो पुरै निकासी बाटो रहेको छ भने बिक्रीमा रहेको जग्गा यो रहेको छ। हेर्नुहोस् त, एकदमै राम्रो जग्गा, चार कुना चिटिक्क मिलेको सेमी कमर्सियल खालको चाहिँ जग्गा रहेको छ। अगाडिपट्टि पनि सटरहरू रहेका छन् भनेदेखि तपाईँले यहाँनिर बिल्डिङ तयार गर्न सक्नुहुन्छ साथीहरू, सटर राखेर है त। यसको तीनतिर बाटो रहेको छ, पूर्वमा, पश्चिममा र उत्तरमा। हेर्नुहोस् त, उत्तरमा र पश्चिममा 13 फिटे बाटो रहेको छ भने पूर्वपट्टि साइडमा 20 फिटे बाटो रहेको छ। एकदमै राम्रो कोलोनीमा रहेको यो जग्गा अर्जेन्ट बिक्रीमा आएको छ साथीहरू। तपाईँले यहाँनिर भनेको जस्तो घर तयार गर्न सक्नुहुनेछ। 4 आना 1 पैसा 2 दाम क्षेत्रफलको चाहिँ यो जग्गा रहेको छ साथीहरू। यहाँनिर देख्न सक्नुहुन्छ 4 आना 1 पैसा 2 दाम क्षेत्रफलको मजाको घडेरी रहेको छ र सँगै चाहिँ यहाँनिर एउटा यो जुन नागेश्वर टोल सुधार समितिको यो कार्यालय पनि यहाँ रहेको छ। कार्यालयसँगै जोडिएको चाहिँ यो जग्गा रहेको छ। यो चाहिँ साथीहरू काठमाडौँ महानगरपालिका वार्ड नम्बर 6 को यो आरुबारी नपुग्दै त्यहाँ नागेश्वर टोल रहेको छ। नागेश्वर मन्दिरबाट अलिकति अगाडि नागेश्वर टोलमा रहेको छ भने एकदमै राम्रो सेमी कमर्सियल खालको यो घडेरी अर्जेन्ट बिक्रीमा आएको छ। त्यहाँनिरको आसपासमा चलेको भन्दा एकदमै रेट पनि मिलाएर पाउनुहुनेछ र सिधै किन्ने खरिदकर्ताले मात्रै कन्ट्याक्ट गर्नु होला है भन्नुभएको छ। दलालहरूले बिचमा चाहिँ मूल्य बार्गेनिङ गरेर दिमाग खराब गराउँछन्, रेट उनीहरूले बढाएर गराउँछन्। त्यही भएर चाहिँ एकदमै जो किन्ने खरिदकर्ताले मात्रै कन्ट्याक्ट गरिदिनु होला भन्दैन है शङ्करजी भन्दै हुनुहुन्थ्यो। यहाँ देख्न सक्नुहुन्छ एकदमै मजाको चाहिँ यो जग्गा अर्जेन्ट बिक्रीमा आएको छ साथीहरू। र यसको मोहडाको बारेमा कुराकानी गर्नु पर्दाखेरिमा पूर्वपट्टि 31 फिट मोहडा र उत्तरमा 41 फिट मोहडा रहेको छ भनेदेखि पश्चिमपट्टि साइडमा 34 फिट यसको मोहडा रहेको छ। हेर्नुहोस् त, मजाले पूर्वपट्टि साइडमा 31 फिट मोहडा भएको हुँदा तपाईँले भने जस्तो घर तयार गर्न सक्नुहुन्छ। आसपासमा एकदमै मजाको भिआइपी घरहरू रहेका छन् भनेदेखि यो चाहिँ काठमाडौँ महानगरपालिका वार्ड नम्बर 6 को यो आरुबारीमा रहेको छ। आरुबारी माफ गर्नुहोला, आरुबारी नजिकैको यो नागेश्वर मन्दिर नजिकै यो नागेश्वर टोलमा रहेको छ। म अहिले एकैछिनमा मन्दिरको दृश्य पनि देखाउने छु। अलिकति माथि हाइटबाट खिचेको दृश्य देख्न सक्नुहुन्छ है त। पूर्वपट्टि 31 फिट, उत्तरमा 41 फिट र पश्चिममा 34 फिट मोहडा भएको 20 फिटे बाटो र 13 फिटे बाटोमा रहेको पिचको लाइनको पानीको पिच बाटो भएको छ, लाइनको पानीको सुविधा रहेको छ होइन। ढल पानी सबै सुविधा भएको ठाउँमा रहेको व्यवस्थित कोलोनीभित्रको यो जग्गा बिक्रीमा आएको छ। सटर राखेर व्यवसायिक खालको पनि घर तयार गर्न सक्नुहुन्छ भने थोरै यो साइडमा हेर्दै जानुभयो, लेफ्ट ह्यान्ड साइडमा हेर्दै जानुभयो भनेदेखि बिक्रीमा रहेको जग्गा यो रहेको छ। हेर्नुहोस् त, बाँसले टक्क पारिएको छ, तपाईँले चिनी नै हाल्नुहुनेछ। हो, यही नै जग्गा अर्जेन्ट बिक्रीमा आएको छ साथीहरू। र साथीहरू आशा छ पक्कै पनि तपाईँलाई आजको यो जग्गा मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला, नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।